एकछिनलाई कल्पना गरौँ है त। कोही व्यक्ति भर्खरै मतदान केन्द्रभित्र प्रवेश गर्दैछ, उसले त्यो मतपत्र हातमा लिन्छ अनि के अरे विभिन्न उम्मेद्वारका चुनाव चिन्हहरू हेर्छ नि, अनि निकै गर्वका साथ आफ्नो विवेक प्रयोग गरेर एउटामा छाप लगाउँछ।
हो, अनि उसलाई लाग्छ कि त्यो उसको आफ्नै, भनौँ न, एकदमै स्वतन्त्र र सुविचारित निर्णय हो।
एकदमै। तर यदि त्यो स्वतन्त्र भनिएको छनौट वास्तवमा 6 महिना अगाडि नै हजारौं माइल टाढा राखिएको कुनै सर्भरले तय गरिदिएको थियो भने नि, यदि त्यो मतदाताको दिमागलाई उसले थाहै नपाई एउटा निश्चित दिशामा प्रोग्राम गरिएको थियो भने के होला?
यो सुन्दा निकै डरलाग्दो लाग्छ, तर वास्तविकता यही नै हो।
हो नि। यस गहिरो अध्ययनमा स्वागत छ। आज हामी मनोविज्ञान, प्रविधि र हाम्रो राजनीतिक निर्णय प्रक्रियाको बीचमा रहेको यो के रे अदृश्य जालोलाई खोतल्दैछौँ। हाम्रा स्रोत सामग्रीहरू, जसमा विभिन्न अनुसन्धान नोटहरू र विश्लेषणात्मक लेखहरू छन्, तिनका आधारमा आजको मुख्य विषय हो लोकतान्त्रिक चुनावमा एल्गोरिदमले मतदाताको व्यवहारलाई कसरी पूर्ण रूपमा नयाँ आकार दिइरहेको छ।
यो साँच्चै नै एउटा यस्तो विषय हो जसले लोकतन्त्रको हाम्रो आधारभूत बुझाइलाई नै भत्काइदिन्छ। हामी सधैँ मान्छौँ नि, मतदाताहरू तार्किक हुन्छन्, उनीहरूले सूचनाको विश्लेषण गर्छन् र निर्णय लिन्छन्।
सही कुरा।
तर आजको यो डिजिटल युगमा त्यो सूचना नै कसरी हामीसम्म आइपुग्छ भन्ने प्रक्रिया यति धेरै नियन्त्रित छ कि हामीले आफ्नो विवेक प्रयोग गरिरहेका छौँ भन्ने कुरा केवल एउटा भ्रम, स्वतन्त्र निर्णयको भ्रम मात्र हुन पुगेको छ।
ठ्याक्कै यही बिन्दुबाट सुरु गरौँ है, किनकि धेरैजसो मानिसलाई एल्गोरिदम भन्दा साथ एउटा गणितीय सूत्र वा कुनै सफ्टवेयरको कोड मात्र हो जस्तो लाग्छ। मलाई पनि पहिले त्यस्तै लाग्थ्यो, कुनै समस्या समाधान गर्ने चरणबद्ध तरिका मात्रै होला भनेर।
धेरैलाई त्यस्तै लाग्छ।
जस्तै भनौँ न, युट्युबमा गीत खोज्दा त्यस्तै अर्को गीत सुझाव दिने एउटा सामान्य मसिन। तर आजको छलफलको लागि अनुसन्धान गर्दै गर्दा मैले महसुस गरेँ, हामीले त यसलाई निकै कम आँकेका रहेछौँ नि। यो अब केवल एउटा प्राविधिक उपकरण मात्र रहेन, होइन र?
होइन नि, एकदमै अगाडि बढिसक्यो। सामान्य गणितीय सूत्रको परिभाषाबाट एल्गोरिदम धेरै नै पर पुगिसकेको छ। दार्शनिक दृष्टिकोणबाट हेर्ने हो भने यसले मानव इतिहासकै एउटा ठूलो परिवर्तन ल्याएको छ।
कसरी? अलि प्रष्ट पारौँ न।
जस्तै सयौं वर्ष अगाडि मानिसलाई संसार कसरी चल्छ, के सही हो र के गलत हो भनेर सिकाउने काम कसले गर्थ्यो? धर्म, परम्परा वा समुदायका अग्रजहरूले गर्थे, होइन त? उनीहरू नै ज्ञान उत्पादन गर्ने प्रणाली थिए।
हो नि, समाजको नियम उनीहरूले नै बनाउँथे।
हो, तर आज त्यो सम्पूर्ण भूमिका एल्गोरिदमले लिएको छ। अहिलेको युगमा मानिसको सोच, व्यवहार र प्राथमिकतालाई दिशा दिने एउटा अदृश्य संरचना नै यही प्रविधि बनेको छ। मतलब हामीले के सोच्ने भनेर अब मेसिनले सिकाउँदैछ।
तर यसरी सुन्दा त यो कुनै विज्ञान कथाको के रे डरलाग्दो भिलेन जस्तो सुनिन्छ नि। मानौ कुनै कडा स्कुलको शिक्षकलाई हटाएर हाम्रो दिमागमा एउटा अदृश्य कठपुतली नचाउने धागो जडान गरिएको छ। के एउटा सफ्टवेयरलाई चेतना निर्माण गर्ने प्रणाली नै भन्नु अलि बढाइचढाइ होइन र?
सुन्दा त्यस्तै लाग्छ।
आखिर यसको पछाडि कुनै एउटा मान्छे बसेर हामीलाई यसो गर उसो गर भनेर नियन्त्रण गरिरहेको त छैन नि, होइन र?
यहाँनिर त्यो कठपुतली नचाउने धागो भन्ने उपमा अलि फरक पर्न सक्छ। किनभने कठपुतली नचाउने व्यक्तिसँग एउटा निश्चित राजनीतिक वा वैचारिक उद्देश्य हुन्छ। तर एल्गोरिदमको सबैभन्दा डरलाग्दो पक्ष के हो भने यो वैचारिक रूपमा पूर्ण रूपमा तटस्थ छ।
ए, मतलब यसको आफ्नो कुनै एजेन्डा हुँदैन।
हुँदैन। यसको कुनै राजनैतिक सिद्धान्त छैन। यसको एउटै मात्र उद्देश्य छ, जसरी भए पनि प्रयोगकर्तालाई स्क्रिनमा टाँसिरहन बाध्य बनाउनु। यसलाई प्राविधिक भाषामा एङ्गेजमेन्ट भनिन्छ र यो एङ्गेजमेन्ट बढाउने अन्धो दौडमा यसले मानिसको चेतनालाई नै परिवर्तन गरिदिन्छ।
बाफ्रे!
हो नि, यो प्रणालीले हामी के चाहन्छौँ भनेर सोध्ने होइन, हामीलाई के कुराले भड्काउँछ वा अल्झाउँछ भनेर आफै पत्ता लगाउँछ र त्यही कुरा निरन्तर, भनौँ न, खुवाइरहन्छ।
यसको अर्थ यो आफैमा उदासीन छ, तर यसको प्रभाव अत्यन्तै शक्तिशाली छ। त्यसो भए यदि यो एउटा अदृश्य संरचना हो भने यसले मानिसलाई कसरी आफ्नो चक्रव्यूहमा फसाउँछ त? स्रोत सामग्रीहरू हेर्दा हामीले यसको मनोवैज्ञानिक पाटोलाई चारवटा मुख्य चरणमा बुझ्न सक्छौँ जस्तो लाग्छ।
ती चार चरणहरू निकै महत्त्वपूर्ण छन्।
हो, पहिलो चरण डेटा सङ्कलन, दोस्रो विश्लेषण, तेस्रो व्यक्तिगत अनुकूलन अर्थात् पर्सनलाइजेसन र चौथो पुनरावृत्ति। तर यो चरणहरू सुन्दा अलि धेरै नै प्राविधिक लाग्छन् क्या। यसलाई एउटा वास्तविक उदाहरणबाट हेरौँ न।
एकदम, उदाहरणबाट प्रष्ट हुन्छ।
मानौ चुनाव आउनुभन्दा 6 महिना अगाडि कोही एक सामान्य नागरिक बेलुका कामबाट फर्केर चिया खाँदै आफ्नो मोबाइल हेरिरहेको छ। उसले अचानक आफ्नो सहरको भत्किएको बाटो वा भनौँ न ट्राफिक जामको एउटा साधारण भिडियोमा क्लिक गर्छ। अब यो चार चरणको मसिन कसरी सुरु हुन्छ त?
यो एकदम उत्कृष्ट उदाहरण हो। पहिलो चरण अर्थात् डेटा सङ्कलन ठ्याक्कै यहीँबाट सुरु हुन्छ। त्यो व्यक्तिले त्यो भत्किएको बाटोको भिडियो कति सेकेन्ड हेर्यो? के उसले त्यो भिडियो हेर्दा स्क्रोल गर्ने गति अलिकति सुस्त बनायो?
लाइक वा सेयर गर्यो कि गरेन भनेर पनि हेर्छ होला, होइन?
एकदम। एल्गोरिदमले यी सबै सूक्ष्म कुराहरू रेकर्ड गर्छ। अनि दोस्रो चरण विश्लेषणमा मेसिनले बुझ्छ कि यो व्यक्तिलाई स्थानीय पूर्वाधार र प्रशासनिक कमजोरीसँग सम्बन्धित विषयमा चासो छ वा सायद अलिकति असन्तुष्टि पनि छ।
अनि तेस्रो चरणमा अर्थात् पर्सनलाइजेसनमा उसले अब राम्रो बाटो बनेको वा सकारात्मक खबर पक्कै देखाउँदैन होला, किनभने सकारात्मक खबरले मानिसलाई शान्त बनाउँछ अनि शान्त मानिसले त मोबाइल बन्द गरेर सुत्न सक्छ नि।
ठ्याक्कै त्यही हो मनोवैज्ञानिक खेल। सकारात्मक भावनाभन्दा आक्रोश, डर वा असन्तुष्टि जस्ता भावनाहरूले मानिसको ध्यानलाई धेरै लामो समयसम्म बाँधेर राख्छन्। यो ध्यान अर्थतन्त्र अर्थात् अटेन्सन इकोनोमीको मुख्य हतियार नै यही हो।
भनेपछि नकारात्मक कुरा बढी बिक्छ।
हो नि, त्यसैले तेस्रो चरणमा एल्गोरिदमले त्यो व्यक्तिलाई भत्किएको बाटोको भिडियो मात्र देखाउँदैन, अब उसलाई भ्रष्ट ठेकेदारहरूको भिडियो देखाउन थाल्छ। त्यसपछि स्थानीय नेताहरूले गरेको अनियमितताका सामग्रीहरू उसको फिडमा लगातार आउन थाल्छन्।
अनि चौथो चरण पुनरावृत्ति भनेको यही चक्र निरन्तर घुम्नुभयो, होइन त?
एकदम। प्रत्येक पटक उसले यस्ता भिडियो हेर्दा एल्गोरिदमले अझ कडा, अझ उत्तेजक र अझ ध्रुवीकृत सामग्री पस्किन्छ।
बाफ्रे। अनि 6 महिनापछि जब चुनावको दिन नजिकिन्छ, त्यो व्यक्ति केवल बाटो भत्किएकोमा मात्र रिसाएको हुँदैन नि त, उसको पुरै विश्व दृष्टिकोण नै भनौँ न परिवर्तन भइसकेको हुन्छ। उसलाई लाग्न थाल्छ कि सम्पूर्ण राजनीतिक प्रणाली नै एउटा ठूलो षड्यन्त्र हो र समाज पूर्ण रूपमा पतन भइसक्यो।
हो, र यही प्रक्रियाले मानिसको कन्फर्मेसन बायसलाई झन बलियो बनाउँछ।
कन्फर्मेसन बायस अलि खुलाइदिनुहोस् न।
मनोविज्ञानका अनुसार मानिसहरू सधैँ त्यही खोज्छन् जसले उनीहरूको पहिलेको विश्वासलाई सही साबित गरोस्। जब एल्गोरिदमले लगातार एउटै प्रकारका आक्रोशित सामग्री पस्कन्छ, त्यो व्यक्ति इको चेम्बर अर्थात् वैचारिक प्रतिध्वनि कक्षभित्र कैद हुन पुग्छ। उसले जे बोल्छ, जे सोच्छ, त्यही कुरा फर्केर उसैको कानमा गुन्जिन्छ।
ए, यहाँनिर एउटा रोचक कुरा के छ भने नि, हामीलाई लाग्छ हामीले समाचार हेरिरहेका छौँ, दुनियाँको खबर बुझिरहेका छौँ, तर वास्तवमा हामीले आफ्नै ऐना मात्र हेरिरहेका हुन्छौँ।
ठ्याक्कै।
तर के यसले हामीलाई मनपर्ने कुरा मात्र दिइरहेको छैन र? यो कुरा लोकतन्त्रका लागि किन यति खतरनाक छ त? मतलब मान्छेले जे मन पराउँछ त्यही हेर्न पाउनु त राम्रै जस्तो पनि सुनिन्छ नि।
सुन्दा त्यस्तो लाग्न सक्छ, तर यसको मतलब के हो भने एल्गोरिदमले समाजमा रहेका मध्यमार्गी वा सन्तुलित विचारहरूलाई जानी जानी लुकाउँछ, किनकि सन्तुलित बहसहरू प्राय शान्त हुन्छन्, तार्किक हुन्छन् र सायद एल्गोरिदमको नजरमा अलि बोरिङ पनि हुन्छन्।
ए, इङ्गेजमेन्ट आउँदैन नि त सन्तुलित कुरामा।
हो, सन्तुलित विचारले क्लिक ल्याउँदैन। त्यसैले एल्गोरिदमले बिस्तारै त्यस्ता आवाजहरूलाई सीमान्तकृत गरिदिन्छ। एउटा इको चेम्बरभित्र बसेको व्यक्तिलाई लाग्छ कि दुनियाँभरिका सबै मानिसले उसले जस्तै सोचिरहेका छन्, किनकि उसले आफ्नो स्क्रिनमा त्यही मात्र देख्छ।
अनि त्यहाँ सोसल प्रुफको पनि कुरा आउँछ होला।
एकदमै। धेरैले मन पराएको कुरा सही मान्ने हाम्रो मनोवैज्ञानिक प्रवृत्ति हुन्छ। जब उसले एउटा उत्तेजक भिडियोमा हजारौं लाइक र कमेन्ट देख्छ, उसको अवचेतन मनले त्यसलाई नै परम सत्य मान्न थाल्छ।
यो सुन्दा त लोकतन्त्रको आधारभूत मान्यता नै हल्लिएको जस्तो महसुस हुन्छ। लोकतन्त्र त फरक विचारहरू बीचको संवाद र सम्झौतामा पो चल्छ त। तर यदि हामी सबै आआफ्नो छुट्टा छुट्टै डिजिटल सुरुङभित्र छौँ भने हामीले एकअर्काको कुरा सुन्ने मौका नै पाउँदैनौँ।
पाउने गाह्रो हुन्छ।
अब चुनावकै सन्दर्भमा अलि गहिरिएर कुरा गरौँ। यी इको चेम्बरहरूभित्र थुनिएपछि जब वास्तवमै मत हाल्ने समय आउँछ, मतदाताको दिमागमा के भइरहेको हुन्छ?
स्रोतहरूमा एउटा अवधारणा छ नि, मस्तिष्कको पूर्वनिर्माण अर्थात् प्रिकन्डिसनिङ अफ the mind.
यो निकै गम्भीर पाटो हो। चुनावको दिन हामी जे गर्छौं त्यो रातारात लिएको निर्णय पटक्कै होइन। एल्गोरिदमले प्रत्यक्ष रूपमा कहिले पनि यो पार्टीलाई भोट हाल भनेर कुनै ब्यानर देखाउँदैन। त्यो त धेरै पुरानो र भनौँ न सजिलै चिन्न सकिने प्रचार शैली भयो।
हो, त्यस्तो त हामी पत्याउँदा पनि पत्याउँदैनौँ नि आजभोलि।
एकदम। त्यसैले आधुनिक प्रविधिले अर्कै बाटो लिन्छ। चुनावभन्दा महिनौ अगाडिदेखि प्रयोगकर्ताको संज्ञानात्मक वातावरण अर्थात् कग्निटिभ इन्भाइरोन्मेन्ट निर्माण गर्छ। मतदाताको दिमागलाई बिस्तारै एउटा निश्चित भाष्य वा न्यारेटिभ स्वीकार गर्न सक्ने अवस्थामा पुर्याइन्छ। मतदान गर्ने क्षण केवल एउटा फाइनल आउटपुट मात्र हो।
मलाई यो सुन्दा एउटा अचम्मको तुलना याद आयो। यो त कुनै रेस्टुरेन्टमा गएर मेनुबाट खाना छानेको जस्तै भयो नि।
कसरी?
जस्तै हामी मेनु पल्टाउँछौँ र भन्छौँ, मलाई यो परिकार खान मन छ। हामीले लाग्छौँ हामीले आफ्नै इच्छाले अर्डर गर्यौँ, तर वास्तविकता के हो भने त्यो मेनुमा कुन कुन परिकार राख्ने र कुन नराख्ने भन्ने निर्णय त भान्सामा बसेको सेफले पहिले नै गरिसकेको हुन्छ नि। हामी त केवल उसले दिएका विकल्पहरूमध्येबाट मात्र छनौट गरिरहेका हुन्छौँ।
वाओ! त्यो एकदमै सटिक र शक्तिशाली उदाहरण हो। हामीलाई छनौटको स्वतन्त्रता छ जस्तो लाग्छ, तर त्यो स्वतन्त्रता एउटा निकै साँघुरो र पूर्व निर्धारित घेराभित्र मात्र सीमित हुन्छ।
फिल्टर बबलले गर्दा है नि त।
हो, यसलाई सफ्ट म्यानिपुलेसन पनि भनिन्छ। उदाहरणका लागि, जब कोही व्यक्ति कुनै उम्मेद्वारको बारेमा इन्टरनेटमा खोज्छ, सर्च इन्जिनले कुन समाचारलाई पहिलो पृष्ठमा देखाउँछ र कुनलाई दशौं पृष्ठमा लुकाउँछ भन्ने कुराले ठूलो अर्थ राख्छ। प्रयोगकर्तालाई लाग्छ कि उसले आफै खोजेर सत्य पत्ता लगायो, तर उसलाई एउटा अदृश्य बाटोमा हिँडाइएको हुन्छ। तर्कभन्दा भावना हावी गराइन्छ।
त्यसो भए त्यो भान्सामा बसेको सेफ को हो त? यो पर्दा पछाडिको शक्ति कसको हातमा छ? हामीले एल्गोरिदम भन्यौँ, मेसिन भन्यौँ, तर यो सफ्टवेयर आफैमा हावाबाट त प्रकट भएको होइन। यो त के अरे डिजिटल पुँजीवादको एउटा मजबुत हतियार होला नि।
पक्कै पनि। यसको पछाडि नाफा कमाउने उद्देश्य बोकेका ठूला प्रविधि कम्पनीहरू छन्। उनीहरूको मुख्य व्यापारिक मोडल भनेकै प्रयोगकर्ताको ध्यानलाई विज्ञापनदाताहरूलाई बेच्नु हो। तर यस प्रक्रियामा एउटा नयाँ प्रकारको शक्ति संरचना निर्माण भएको छ, जसलाई एल्गोरिथमिक पावर भन्न सकिन्छ।
अदृश्य शासन प्रणाली जस्तै।
हो नि, यो एउटा यस्तो अदृश्य शासन प्रणाली हो जहाँ कुनै चुनाव हुँदैन, कुनै प्रतिनिधि छानिँदैनन्, तर पनि सीमित टेक कम्पनीका कार्यकारीहरूले अर्बौं मानिसको चेतनालाई नियन्त्रण गरिरहेका हुन्छन्।
र यो कुरा हाम्रो जस्तो देशको सन्दर्भमा, भनौँ न नेपालकै सन्दर्भमा हेर्दा झन धेरै गम्भीर बन्न पुग्छ जस्तो लाग्छ मलाई, जहाँ डिजिटल साक्षरता तुलनात्मक रूपमा भर्खरै मात्र विकास हुँदैछ। अहिले मानिसहरू परम्परागत समाचार पत्र वा टेलिभिजनभन्दा धेरै गुणा बढी फेसबुक, टिकटक र युट्युबमा निर्भर हुन थालेका छन्। सूचनाको मुख्य द्वार नै सामाजिक सञ्जाल बनिसकेको छ नि त।
एकदमै ठूलो समस्या हो यो। नेपालको परिवेशमा यसको असर निकै गहिरो छ। यहाँ परम्परागत मिडियाको गेटकिपिङ अर्थात् सम्पादकीय परीक्षणको प्रक्रियालाई सामाजिक सञ्जालले पुरै भत्काइदिएको छ, जसले गर्दा सत्य तथ्यमा आधारित समाचार र भ्रामक सूचना बीचको फरक छुट्याउन गाह्रो हुँदै गएको छ।
अनि चुनावको बेला त झन्।
हो, जब चुनाव आउँछ, राजनीतिक दलहरूले लक्षित प्रचार अर्थात् टार्गेटेड क्याम्पेनिङको भरपूर प्रयोग गर्न थाल्छन्। फरक फरक समूहलाई फरक सन्देश पठाएर उनीहरूले आफ्नो पक्षमा पार्ने कोसिस गर्छन्।
यो लक्षित प्रचारको कुरालाई अझै खोज्नुपर्छ जस्तो लाग्छ, किनकि हामीले अघि कुरा गरेको इको चेम्बर कसरी राजनीतिक हतियार बन्छ भन्ने कुरा यसले प्रष्ट पार्छ। मानौँ एउटा गाउँमा बस्ने पाको उमेरको मतदाता र सहरमा बस्ने एउटा युवा मतदाता छन्। एउटै राजनीतिक दलले यी दुई व्यक्तिलाई कसरी पूर्ण रूपमा फरक सन्देश पठाउन सक्छ त?
यो नै माइक्रो टार्गेटिङको डरलाग्दो जादु हो। जस्तै गाउँमा बस्ने पाको उमेरको मतदातालाई लिउँ। उसको इन्टरनेट गतिविधिले उसलाई धर्म, संस्कृति र परम्पराप्रति बढी झुकाव भएको देखाउँछ। अब उसको मोबाइलमा त्यही दलले हाम्रो संस्कृति खतरामा छ, यसलाई जोगाउनुपर्छ भन्ने खालका भावनात्मक विज्ञापनहरू पठाउँछ।
ए, अनि त्यसले उसको मनमा एउटा डर पैदा गर्छ।
ठ्याक्कै।
अर्कोतर्फ सहरमा बस्ने युवा, जसले लगातार बेरोजगारी वा विदेशिने युवाहरूको भिडियो हेरिरहेको हुन्छ, उसको फिडमा त्यही दलले देशमा व्याप्त भ्रष्टाचार र रोजगारीको अभावलाई हामी अन्त्य गर्छौं भन्ने आक्रामक विज्ञापन पठाउँछ।
बाफ्रे, यसको मतलब उनीहरू एउटै देशका नागरिक हुन्, सायद एउटै दललाई भोट हाल्ने सोचिरहेका होलान्, तर उनीहरूले देखिरहेको राजनीतिक यथार्थ पूर्ण रूपमा फरक छ। उनीहरू फरक फरक डिजिटल रियालिटीमा बाँचिरहेका छन्।
हो नि। र जब यसरी एउटै समाजलाई हजारौं साना साना बबलहरूमा विभाजन गरिन्छ, तब लोकतान्त्रिक बहस असम्भव जस्तै हुन्छ। यदि दुईजना नागरिक बीच देशको मुख्य समस्या के हो भन्ने विषयमा साझा यथार्थ नै छैन भने उनीहरूले कसरी कुनै सम्झौतामा पुगेर राष्ट्रिय प्राथमिकता तय गर्न सक्छन् त? लोकतन्त्रको लागि चाहिने पब्लिक स्क्वायर अर्थात् साझा मञ्च नै यो लक्षित प्रचारले भत्काइदिन्छ।
मलाई यहाँनिर एउटा ठूलो विरोधाभास महसुस भइराखेको छ। हामी सामान्यतया चुनावको बेला कति सचेत हुन्छौँ नि, गाउँको कुनै स्थानीय नेताले 500 रुपैयाँ दिएर भोट किन्ला कि वा कसैले झुटो आश्वासन दिएर प्रभाव पार्ला कि भनेर हामी एकदमै चनाखो हुन्छौँ।
त्यो त हो, भौतिक कुरामा हामी सचेत छौँ।
तर हजारौं माइल टाढा बसेका टेक कम्पनीका सिइओहरू र उनीहरूका सफ्टवेयरले हाम्रो ध्यान, हाम्रो भावना र हाम्रो राजनीतिक विचारलाई हरेक दिन, हरेक सेकेन्ड नियन्त्रण गरिरहेका छन् भन्ने कुरालाई हामी पुरै बेवास्ता गर्छौं। हामीले देखिने खतरासँग लडिरहेका छौं, तर अदृश्य रूपमा हाम्रो निर्णय क्षमता नै अपहरण भइरहेको छ।
यो विरोधाभास नै आजको सबैभन्दा ठूलो चुनौती हो। हामीले भौतिक संसारका भ्रष्टाचार र प्रभावलाई चिन्न सिक्यौं, तर डिजिटल संसारको यो मनोवैज्ञानिक इन्जिनियरिङलाई चिन्न सकेका छैनौं। यसले म्यानिपुलेटेड डेमोक्रेसी अर्थात् नियन्त्रित लोकतन्त्रको अवस्था सिर्जना गरेको छ।
त्यसो भए के हामी पूर्ण रूपमा यो मेसिनको दास बनिसक्यौं त? के हामी यो चक्रव्यूहबाट बाहिर निस्किने कुनै बाटो छैन त? मलाई लाग्दैन कि प्रविधिलाई पूर्ण रूपमा बन्द गर्नु कुनै व्यावहारिक समाधान हो।
पक्कै पनि प्रविधिलाई त्याग्नु समाधान होइन। एल्गोरिजम एउटा दोहोरिएको तलवार हो। यसका खतराहरू जति भयावह छन्, यसले दिएका अवसरहरू पनि त्यत्तिकै महत्त्वपूर्ण छन्।
अवसरहरू पनि त छन् नि।
हो, यसैको कारणले गर्दा आज सीमान्तकृत वर्गका आवाजहरू मूलधारमा आउन सकेका छन्। परम्परागत मिडियाले बेवास्ता गरेका विषयहरूले राष्ट्रिय बहसको रूप लिन सकेका छन्। सूचनामा पहुँच अकल्पनीय रूपमा सहज भएको छ। नागरिक सहभागिता बढेको छ।
तर यो तलवारको धारबाट बच्नका लागि समाधानहरू के के छन् त? स्रोतहरूमा डिजिटल साक्षरता बढाउने कुरा बारम्बार आउँछ। आफ्नो फिडमा विपरीत विचारका सूचनाहरू पनि खोजी खोजी उपभोग गर्ने बानी बसाल्ने कुरा सुनिन्छ। तर म यहाँनिर अलिकति भनौँ न संशय व्यक्त गर्न चाहन्छु।
भन्नुहोस् न।
दिनभरिको कामले थाकेर घर फर्किएको एउटा सामान्य नागरिकलाई, जो एकछिन मनोरञ्जनको लागि सामाजिक सञ्जाल चलाउँछ, उसलाई अर्बौं डलर खर्च गरेर मनोवैज्ञानिक रूपमै मानिसलाई बान्न बनाइएको प्रणालीसँग हरेक दिन सचेत भएर लड्न भन्नु अलि धेरै अपेक्षा गर्नु होइन र? यो त एउटा मान्छेलाई सुपर कम्प्युटरसँग चेस खेल्न लगाए जस्तो भयो नि।
एकदम सही कुरा उठाउनुभयो। तपाईँको संशय एकदमै जायज छ। एउटा व्यक्तिले एक्लै यो विशाल प्राविधिक संरचनासँग लड्न धेरै नै गाह्रो छ। त्यसैले त यो केवल व्यक्तिगत दायित्वको कुरा मात्र होइन, सरकार र नीति निर्माताहरूले एल्गोरिथमिक पारदर्शिताको लागि कडा नियमन ल्याउनु आवश्यक छ।
नीतिगत स्तरमै काम हुनुपर्यो।
हो, तर जबसम्म त्यो हुँदैन, हाम्रो सबैभन्दा बलियो हतियार भनेको हाम्रो आफ्नै मानव चेतना हो। हामीले सुपर कम्प्युटरसँग चेस खेल्नु पर्दैन, हामीले केवल आफूलाई कस्तो महसुस भइरहेको छ भनेर विचार गरे पुग्छ।
यसलाई अझै स्पष्ट पारौँ न, हामीले कसरी चिन्न सक्छौँ कि हामी मसिनको शिकार हुँदैछौँ?
सबैभन्दा सजिलो तरिका भनेको आफ्नै भावनाहरूको अनुगमन गर्नु हो। जब हामी सामाजिक सञ्जालमा कुनै भिडियो वा पोस्ट देखेर अचानक अत्यधिक रिसाउँछौँ, डराउँछौँ वा घृणा महसुस गर्छौँ नि, त्यो बेला हामीले एक क्षण रोकिएर सोच्नुपर्छ।
ए, आफूलाई नै प्रश्न गर्ने।
हो नि, हामीले बुझ्नुपर्छ कि यो भावना सायद प्राकृतिक होइन, एल्गोरिदमले सफलतापूर्वक हाम्रो भावनालाई ट्रिगर गर्यो।
यदि मानिस यस प्रक्रियाबारे सचेत भयो भने यो प्रविधि केवल एउटा उपकरण रहन्छ, तर यदि हामी असचेत रह्यौं भने यो हाम्रो नियन्त्रक बन्छ। स्रोतमा एउटा शक्तिशाली भनाइ छ नि, भोट नागरिकले हाल्छ तर सोच एल्गोरिदमले लेख्छ। हामीले त्यो सोच आफै लेख्न सिक्नुपर्छ।
वाउ, साँच्चै गहिरो कुरा। आजको यस गहिरो अध्ययनमा हामीले निकै गम्भीर विषयलाई खोतलेका छौं। एल्गोरिदम अब एउटा प्राविधिक शब्द मात्र रहेन, यसले हाम्रो चेतना, हाम्रो निर्णय प्रक्रिया र अन्ततः हाम्रो लोकतन्त्रलाई नै नयाँ आकार दिइरहेको छ।
एकदमै।
हामीले त्यो मनोवैज्ञानिक चक्रव्यूहलाई बुझ्यौं, जहाँ हाम्रो आफ्नै रिस र असन्तुष्टिलाई हतियार बनाएर हामीलाई इको चेम्बरभित्र कैद गरिन्छ। हामीले यो पनि हेऱ्यौं कि चुनाव अगावै कसरी हाम्रो मस्तिष्कको पूर्वनिर्माण गरिन्छ र विशेष गरी हाम्रो जस्तो समाजमा लक्षित प्रचारले कसरी मानिसहरूलाई फरक फरक यथार्थमा बाँच्न बाध्य बनाइरहेको छ।
साँच्ची नै यसले हामीलाई आफ्नो नागरिक दायित्वलाई नयाँ दृष्टिकोणबाट हेर्न बाध्य बनाएको छ, किनकि अबको राजनीतिक लडाईँ सडकमा मात्र होइन, हाम्रो स्क्रिनमा र दिमागभित्र चलिरहेको छ।
पक्कै पनि। त्यसैले अबको दिनमा जब सामाजिक सञ्जालमा स्क्रोल गर्दै गर्दा अचानक कुनै राजनीतिक पोस्ट देखेर अत्यधिक रिस उठ्छ वा धेरै उत्साह जाग्छ नि, तब एकपटक पक्कै सोच्नुपर्ने हुन्छ कि यो भावना साँच्चै प्राकृतिक हो वा यो महसुस गर्नको लागि मलाई प्रोग्राम गरिएको हो?
यो प्रश्न हरेक नागरिकले आफैलाई सोध्न जरुरी छ।
हो नि, हाम्रो आजको छलफलले हामीलाई यो बिन्दुसम्म ल्याइ पुर्याएको छ। तर जाँदा जाँदै श्रोताहरूका लागि एउटा अन्तिम विचार छोड्न चाहन्छु, जसले सायद अझै गहिरो प्रश्न खडा गर्छ। हामीलाई थाहा छ कि एल्गोरिदमले हाम्रो विगतका गतिविधिहरू, हाम्रा पुराना क्लिक, हामीले हेरेका भिडियोहरू र हाम्रा प्रतिक्रियाहरूबाट सिकेर हाम्रो भविष्यको अनुमान गर्छ र त्यही अनुसारका विकल्पहरू दिन्छ। तर सोच्नुहोस् त, यदि हाम्रो राजनीतिक भविष्य केवल हामीले विगतमा गरेका क्लिकहरू र लाइकहरूको आधारमा एउटा मेसिनले पूर्ण रूपमा अनुमान गर्न सक्छ र त्यही अनुसार हामीलाई डोर्याउँछ भने के हामी साँच्चै स्वतन्त्र रूपमा नयाँ भविष्यतिर जाँदैछौँ वा हामी केवल आफ्नै विगतको एउटा स्वचालित र अनन्त चक्रव्यूहभित्र मात्र घुमिरहेका छौँ? के लोकतन्त्रको भविष्य अब मानव स्वतन्त्रतामा निर्भर छ वा केवल एउटा लुपमा फसेको कोडमा? यो प्रश्नमा पक्कै विचार गर्दै गर्नुहोला।